हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरलाई स्वागत गर्दछु प्याराडाइज एमबिबिएस इन्ट्रान्स प्रिपरेसन सेन्टरको एउटा most important video where we are going to discuss about nervous system. र नर्भस सिस्टम पढ्नुभन्दा अगाडि हामी यहाँनिर के पढ्छौँ भने न्युरोनको बारेमा र यहाँ योसँग एसोसिएटेड ग्लायल सेलको बारेमा, ठिक छ। हाम्रो टपिकमा जानुभन्दा पहिला हजुरहरूसँग म एउटा क्वेसन सोधेँ, मलाई भन्नुहोस् mode of origin of nervous system, mode of origin of nervous system, mode of origin of nervous system है, नर्भस सिस्टम। र यसको अप्सन मैले दिएँ हजुरहरूलाई एक्टोडर्म, एक्टोडर्म, मेसोडर्म, मेसोडर्म र इन्डोडर्म, इन्डोडर्म। अप्सन डी मैले दिएँ नन अफ these. पहिला यति कुरा भन्नुहोस्, यसको एन्सर के त? यसको एन्सर के त? एक्टोडर्म। र एक्टोडर्ममा पनि अति नै स्पेसिफिक भएर यदि क्वेसन सोधिरहेको छ भने के हुन्छ त? Neuro ectoderm. अब नर्भस सिस्टम छ भने के हुने त? Neuro ectoderm. ल, नर्भस सिस्टम पढ्नुभन्दा पहिला हामी यहाँनिर न्युरोनको बारेमा कुरा गर्छौँ है त, which is the structural unit of nervous system. त्यसो भए हेर्नु त, नर्भस सिस्टम नपढेर हामी यहाँनिर आजको भिडियोमा के हेर्छौँ त? नर्भस टिस्यु। र त्यसपछि बेस क्लियर भइसकेपछि पो पढ्नमा मजा आउँछ, हो कि नै? If your foundation is strong, अब यसमाथि जतिसुकै ठुलो बिल्डिङ हाल्नुहोस् त्यो स्ट्रङली रहन्छ नि त। फाउन्डेसन स्ट्रङ छैन भने हाल्ने बित्तिकै लथालिङ्ग हुन्छ कि हुँदैन, ठिक छ। त्यसो भए हामी यहाँनिर के कुरा गर्छौँ त? नर्भस टिस्युको बारेमा है, नर्भस टिस्युको बारेमा। र नआत्तिनुला है, म यो एकदमै सिम्प्लिफाई गरेर हजुरलाई पढाउनेवाला छु। नर्भस टिस्युमा हेर्नु त के हुने भयो? न्युरोन, र त्यसपछि के हुन्छ त हाम्रो? ग्लायल सेल। न्युरोन र के? Glial cell. त्यसो भए पहिला कुरा गरौँ ग्लायल सेलको है। अब हजुरले भन्छ दाइ हजुर त उल्टा सिक्वेन्समा पढाउनु भइरहेछ, के हुँदैन के हामी यसरी गयो नि वा यसरी गयो नि, लास्टमा जति कुरा हामीले बुझ्नुपर्ने त्यति कुरा बुझेर जान्नुपर्छ, ठिक छ। ल हेर त, ग्लायल सेल, ग्लायल सेल भनेपछि हजुरहरूले के सम्झिनुहुन्छ? ग्लायल छ अरे। अब मैले यसलाई के भन्नु, ग्लायल छ भने ग्लु जस्तो काम गर्छ होला, भन्नुको अर्थ it acts as connecting agent वा दलाल जस्तो, connecting agent between two neurons हो कि नै? ल हेर्नुहोस्, ग्लायल सेलमा अब त्यसो भए म आज हजुरलाई एउटा भिडियो हेराउँछु है, एउटा फोटो हेराउँछु। यो फोटो हेरेर केही कुरा याद आइरहेको छ? मोटु र पत्लु याद आइरहेछ कि नै? हो, हाम्रो बचपनको सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर हो कि नै भन्नुहोस् त, मोटु र पत्लु। र यसलाई मोटुलाई स्पेसिफिकली मनपर्ने कुरा के थियो त? समोसा हो कि नै? त्यो पनि समोसा पनि सिङ्गल समोसा कि प्लुरल समोसा? प्लुरल। प्लुरल भनेपछि समोसे मन पर्थ्यो कि पर्दैन थियो? के मन पर्थ्यो त अरे? समोसे। अब मैले यहाँनिर समोसे किन लेखेँ होला? के मन पर्थ्यो भन्नु? समोसे हो। यो समोसे नै याद राख्नु होला, मेरो कुरा एकदमै ध्यान दिएर सुन्नु। यो समोसे यदि हजुरहरूलाई याद छ भने हजुरहरूले नेम अफ ग्लायल सेल पहिला सम्झिन सक्नुहुन्छ है। के त? नेम अफ ग्लायल सेल। हेर्नु त, यसबाट के? स्वान सेल, यसबाट के? स्वान सेल, एबाट एस्ट्रोसाइट्स, एबाट एस्ट्रोसाइट्स, एमबाट माइक्रोग्लिया, ओबाट ओलिगोडेन्ड्रोसाइट्स, ओलिगोडेन्ड्रोसाइट्स, एसबाट सेटेलाइट सेल्स, सेटेलाइट सेल, र ईबाट हाम्रो के हुने भयो? इपेन्डाइमल सेल, इपेन्डाइमल सेल। पहिला यति कुरा याद भएको होइन। समोसे भनेपछि अब म सँगसँगै बोल्नुहोस् है। एसबाट के छ त हाम्रो? स्वान सेल, एबाट एस्ट्रोसाइट्स, एमबाट माइक्रोग्लिया। हजुरहरू पनि बोल्नुहोस् है, जहाँनिर बस्नु भएको छ पेन र पेपर साथमा हुनु पर्यो। एमबाट के भयो हाम्रो? माइक्रोग्लिया, ओबाट ओलिगोडेन्ड्रोसाइट, एसबाट सेटेलाइट सेल, ईबाट इपेन्डाइमल सेल। अब मेरो कुरा एउटा नोट गर्ने है। मलाई भन्नु त, हामीले नर्भस सिस्टम पढ्दाखेरि एउटा सेन्ट्रल नर्भस सिस्टम पढ्छौँ, अर्को के पढ्छौँ त? पेरिफेरल नर्भस सिस्टम, ठिक छ। हो, यो ग्लायल सेलमध्ये हजुरहरूले यसबाट नाम स्टार्ट भएको कतिवटा ग्लायल सेल हेर्नु भइरहेछ त? यसबाट नाम स्टार्ट भएको कतिवटा ग्लायल सेल हेर्नु भइरहेछ त मलाई भन्नु? दुईटा। त्यो कुन कुन त? मैले यहाँनिर हजुरहरूको लागि अन्डरलाइन गरेर हेर्नु, स्वान सेल र त्यसपछि सेटेलाइट सेल हो। These two glial cells are present in peripheral nervous system र remaining glial cells are present in central nervous system. पहिला यति कुरा क्लियर भयो। छवटा ग्लायल सेल हामीले पढ्यौँ, कतिवटा त? छवटा ग्लायल सेल। यो मध्ये दुईजना चाहिँ कहाँनिर भयो भन्नुहोस्? दुईजना पेरिफेरल नर्भस सिस्टम र चारजना कहाँनिर सेन्ट्रल नर्भस सिस्टम। यतिसम्म सम्झिन केही गाह्रो छ? छैन है। ल, अब हामी चाहिँ स्पेसिफिक भएर एउटा एउटा ग्लायल सेलको फङ्सनको बारेमा कुरा गर्छौँ, ठिक छ नि? ल, त्यसो भए हेर्नु त, ग्लायल सेलको डिस्ट्रिब्युसन मैले यदि गर्छु भने इन पेरिफेरल नर्भस सिस्टम र in central nervous system. Central nervous सिस्टममा ग्लायल सेल र पेरिफेरल नर्भस सिस्टममा हो कि नै? पेरिफेरल नर्भस सिस्टममा भन्नुहोस् त, यसबाट के थियो हाम्रो? स्वान सेल, स्वान सेल र फेरि यसबाट के छ त हाम्रो? सेटेलाइट सेल, सेटेलाइट सेल, ठिक। अब हेर्नु त, सेन्ट्रल नर्भस सिस्टम हाम्रो के हुने भयो त? Astrocytes, astrocytes, microglia, microglia, oligodendrocytes, oligodendrocytes, oligodendrocytes हो कि नै? मैले बोलेको कुराहरू बुझ्नु भइरहेछ कि नै? र त्यसपछि के त हाम्रो इपेन्डाइमल सेल, इपेन्डाइमल सेल। अब मैले त्यहाँनिर किन फोकस गरिरहेको छु भन्दाखेरि हाम्रो प्राय मक टेस्टमा पनि हेर्नुहुन्छ भने अन्ली ग्लायल सेलको बारेमा पो क्वेसन सोधिराखेको छ त, इपेन्डाइमल सेल कुनमा प्रेजेन्ट हुन्छ अरे। अब त्यसपछि यसको फङ्सन स्पेसिफिक भएर क्वेसन सोध्छ। जतिसम्म क्वेसन सोध्छ त्यति कुरा हामीले डिल गऱ्यो भने भयो कि भएन? यो हजुरहरूको एनइबीको लागि पनि भयो, if you are preparing for the coming NEB exam। अनि यो चाहिँ हाम्रो ultimatum, that is our CEE goal हो, त्यसको लागि त यो अति नै इम्पोर्टेन्ट छ है। ल, अब यहाँनिर कुरा गरौँ एक एक भएर है। त्यसो भए मलाई भन्नु त, स्वान सेलको फङ्सन के होला? स्वान सेलको फङ्सन के त? स्वान सेलको फङ्सन र ओलिगोडेन्ड्रोसाइटको फङ्सन, ओलिगोडेन्ड्रोसाइटको फङ्सन हो। र यो दुईटा ग्लायल सेल नै हो हाम्रो इन्ट्रान्सलाई सबभन्दा मनपर्ने है। भन्नु पर्छ, this is the favourite topic जहाँबाट क्वेसन प्राय फसिरहेको हुन्छ। हजुरहरू मक टेस्ट पनि दिनुहुन्छ भने त्यहाँ पनि यो क्वेसन पाउन सक्नुहुन्छ है। मलाई भन्नु त, स्वान सेल र ओलिगोडेन्ड्रोसाइटको फङ्सन के छ त? यो दुईटैजनाले के गर्छ? यो दुईटैजनाको फङ्सन के त? Myelin sheath formation. यो दुईटैजनाको फङ्सन के हो त? Myelin sheath formation. अब हेर्नु न, यो कति सिम्पल गरे यसले। जब यहाँनिर हजुरहरूले थाहा पाउनुभयो कि स्वान सेल र ओलिगोडेन्ड्रोसाइटको फङ्सन के छ त? Myelin sheath formation. त्यसो भए क्या मैले भन्नुपर्छ र myelin sheath formation in peripheral nervous system is done by, मलाई भन्नु त, myelin sheath formation in peripheral nervous system or in peripheral nervous system related neuron is done by के हुने भयो हाम्रो एन्सर? स्वान सेल, ठिक। त्यसो भए हाम्रो सेन्ट्रल नर्भस सिस्टममा के हुन्छ त? सेन्ट्रल नर्भस सिस्टममा के हुन्छ? ओलिगोडेन्ड्रोसाइट्स। अब हेर्नु त, स्वान सेलले हाम्रो के गर्ने भयो? Myelin sheath formation in peripheral nervous system र ओलिगोडेन्ड्रोसाइटले के गर्ने भयो? Myelin sheath formation in central nervous system, ठिक। ल, अब हाम्रो अर्को टेन्सन नलिनु, फेरि म यो सबै कुरा हजुरहरूलाई स्लाइडबाट हेराइदिन्छु। तर के हुन्छ भन्दाखेरि यदि हामी स्लाइड स्पेसिफिक भयो भने अब त्यो त म पनि लेक्चरर जस्तो भइहाल्यो नि त, स्लाइड प्रिपेयर गरेर लिएर आउने र ल भटटटटटट देखाइदिने, त्यस्तो गर्नु भएर भएन नि त। It should be fit over here हो कि नै भन्नुहोस् त, ताकि जब हजुरहरूको सामु एमसिक्यू आयो भने यसरी पो टिक लगाउने हो कि नै। ल, हाम्रो अर्को ग्लायल सेल के थियो त? एस्ट्रोसाइट्स। अर्को ग्लायल सेलको नाम के त? एस्ट्रोसाइट्स। यो एकदमै इम्पोर्टेन्ट हेर्नु, जब हजुरहरूले स्लाइड हेर्नुहुन्छ मजाले बुझ्नुहुन्छ। मलाई पहिला एउटा कुरा भन्नु न, यो जुन चारवटा लेटर मैले उठाएँ, कुन कुन त? ASTR उठाएँ हो। यसलाई मैले यदि रिएरेन्ज गरेँ भने यहाँबाट स्टार बन्छ कि बन्दैन? That is what हाम्रो एस्ट्रोसाइट के हो त? स्टार सेप। पहिला यति कुरा बुझ्नुभयो, एस्ट्रोसाइट्स के छ त? स्टार सेप। अब हेर्नु त, स्टार सेप छ भने यसले के गर्छ त? एउटा ब्यारियर क्रिएट गरिरहेछ। एस्ट्रोसाइट्सले के गरिरहेको छ? एउटा ब्यारियर क्रिएट गरिरहेछ हो। र हामी अहिले पढिरहेछौँ नर्भस सिस्टम, नर्भस सिस्टम पढिरहेछौँ र जताततै फ्लो हुने के त? ब्लड र nervous system related with brain। भन्नुको अर्थ एस्ट्रोसाइटले एउटा ब्यारियर क्रिएट गर्यो र त्यो ब्यारियरको नाम के त? Blood brain barrier, triple B B B B, blood brain barrier is created by astrocytes. एस्ट्रोसाइट्सले के गर्छ त? Forms the blood brain barrier. के त? Blood brain barrier. हजुरहरूले बुझ्न सजिलो भइरहेछ कि छैन? ब्लड ब्रेन के त हाम्रो ब्यारियर। ल, अब यहाँनिर हेरौँ माइक्रोग्लियल सेल। हाम्रो अर्को के त? Microglial cell. Microglial cell. अब यो फेरि भनिराख्नु परेन नि त कि यो कहाँनिर प्रेजेन्ट हुने बाबु भन, सेन्ट्रल नर्भस सिस्टममा। त्यसपछि यो माइक्रोग्लायल सेल, यसको फङ्सन के हुन्छ त?
हेर्नु त, एमबाट माइक्रो, एमबाट मार्ने, एमबाट माइक्रो, एमबाट के त मार्ने, मार्ने सेल। भन्नुको त्यसले के गरिरहेको छ त? फ्यागोसाइटिक फङ्सन। यस, बुझ्नु भइरहेछ? यसले के गर्छ त? म्याक्रोफेजको रूपमा काम गर्ने भयो कि नै? हो। In one way it gives immunity. अनि त्यसपछि यसले बाहिरीको जुन पनि हाम्रो टक्सिक वा हार्मफुल एजेन्टहरू हुन्छ भने त्यसलाई मारेर गिराउने काम गर्छ कि गर्दैन? बुझ्नुभयो? भन्नाले microglial cell acts as a phagocytic cell, acts as a phagocytic cell, acts as a के त? फ्यागोसाइटिक सेल। र त्यसपछि आयो हाम्रो लास्ट जुन छ के? इपेन्डाइमल सेल, इपेन्डाइमल सेल। र यसको बारेमा डिस्कस गर्नुभन्दा अघि म हजुरहरूसँग एउटा क्वेसन सोध्छु है। मलाई एउटा कुरा भन्नुहोस् त, हजुरहरूले एनिमल टिस्युको बेसिक पनि यदि क्लियर छ भने त्यहाँबाट मलाई एउटा कुरा भन्नुहोस्, कुन एउटा लाइनिङ इपिथेलियम छ जसको मेजर काम एब्जर्प्सन पनि छ र सेक्रेसन पनि छ? सिर्फ मैले सेक्रेसन भनिरहेको छैन नि त, एब्जर्प्सन पनि छ र सेक्रेसन पनि छ। That is our columnar epithelium. र यदि मैले हजुरहरूलाई भनिदिएँ कि यो जुन इपेन्डाइमल सेल छ नि, हो, यसले पनि केही कुरा एब्जर्प्सनमा हेल्प गरिरहेको छ र सेक्रेसनमा हेल्प गरिरहेको छ भने अब त्यताबाट हजुरहरूतिरबाट एउटा एन्सर आउनु पऱ्यो कि परेन कि दाइ यो चाहिँ कस्तो टाइपको सेल होला त? Columnar cell. ल, बुझ्नु भइरहेको छ कि छैन? मैले कुरालाई हार्ड त बनाएको छैन नि त। हेर्नु त, इपेन्डाइमल सेल हाम्रो कस्तो सेल हो पहिला, किनभने हामीले सेप बेसिसमा पनि क्वेसन सोधिराखेको छ कि इपेन्डाइमल सेल हाम्रो कस्तो सेल त? कोलुमनार सेल हो। यदि यो कोलुमनार सेल छ भने मैले भर्खर भने यसले के त एब्जर्प्सनमा हेल्प गर्ने भयो र के त secretion, absorption and secretion of cerebrospinal fluid. केही कुरा याद आयो? सेरिब्रो स्पाइनल फ्लुइडको यदि यसले एब्जर्प्सन र सेक्रेसनमा हेल्प गरिरहेको छ भने यो इपेन्डाइमल सेलले भेन्ट्रिकल्स अफ ब्रेनलाई पनि लाइन गर्ने भयो कि नै? मैले हजुरहरूलाई नर्भस सिस्टम पढाइराखेको छैन, तर त्यसको एक बाई एक लेयर गरेर फाउन्डेसन बनाइराखेको छु है। त्यही भएर हामीसँग जोडेर बस्नुहोस्। केही कुरा बुझ्नु भइरहेको छैन भने त्यहाँनिर कमेन्ट गर्नुहोस् वा सिधै फिडब्याक दिनुहोस् है। अब यो दुनियाँ के त फेसबुकको छ, जे पाइ जे पाइ त्यही केही छ त। मलाई हजुरहरूले जहाँ पनि खोज्न सक्नुहुन्छ हो, वा यहीँनिर कमेन्ट गरेर जानु होला बुझ्नुभयो कि भएन भनेर, ठिक छ? ल, अब यहाँनिर यो फिगर हेरौँ है, यो फिगर हेरौँ र अब यसमा हजुरहरूले रिभाइज गर्नु पर्यो। इपेन्डाइमल सेल हेर्नु, कोलुमनार सेल छ कि नै? कोलुमनार सेल छ, के सेक्रेट गरे भर्खर पढ्यो हो नि त, सिएसएफ वा त्यसको एब्जर्प्सन। त्यसो भए हेर्नु त माइक्रोग्लिया, एमबाट माइक्रोग्लिया, एमबाट मार्ने सेल, यसले के गर्छ? फ्यागोसाइटिक नेचर। अब एक एक लाइन पो लेख्ने हो त, फ्यागोसाइटिक। अब हेरौँ त स्वान सेल, स्वान सेलको काम के थियो त? Myelin sheath formation. Schwann सेलको काम के थियो? माइलिन फर्मेसन, तर कहाँनिर? पेरिफेरल नर्भस सिस्टममा है, पेरिफेरल नर्भस सिस्टममा। ओलिगोडेन्ड्रोसाइटको पनि काम के त? Myelin sheath formation, myelin sheath formation, myelin sheath formation, तर कहाँनिर? सेन्ट्रल नर्भस सिस्टममा। एस्ट्रोसाइटले के गरेको त मलाई भन्नु, भर्खर पढेर आएको छ नि त। हेर्नु त, एस्ट्रोसाइटको एएसटिआरलाई मिलाउनु र यो फिगरलाई हेर्नु, स्टार सेप छ कि छैन, बुझ्नुभयो? पहिला पढिसकेको कुरा त्यसपछि हेऱ्यो भने अझै मजा आउँछ नि त। नभए ल रेडिमेड बाबु खाऊ, त्यस्तो त गर्नु भएन नि त। एस्ट्रोसाइट हाम्रो के गर्यो त? BBB, blood brain barrier हो। ला, एउटा हाम्रो छुटेको थियो है, सेटेलाइट सेल, केही छैन, सेटेलाइट सेल हामीले पठाएको सेटेलाइट त फर्केर आइहाल्छ, अब मैले यो सेटेलाइट पठाएकै थिएन, ठिक छ। सेटेलाइट सेल, मलाई एउटा कुरा भन्नु त, सेटेलाइट सेल पहिला कुरा प्रेजेन्ट कहाँ? पेरिफेरल नर्भस सिस्टम, ठिक छ। अब हेर्नु यो सेटेलाइटले के गर्छ त? सेटेलाइट सेलले के गर्छ त? न्युरो ट्रान्समिटरको लेभललाई रेगुलेट गर्छ। के गर्छ त? न्युरो ट्रान्समिटरको लेभललाई रेगुलेट गर्छ। ल, regulate neurotransmitter level, regulate neurotransmitter level, ठिक छ। यतिसम्म बुझ्नुभयो कि भएन? मैले ग्लायल सेल केही गाह्रो गरे हो कि अलिकति भए पनि सजिलो भएको हो? सजिलो भइरहेछ नि? ल, सजिलो हुनु पर्यो है। यतिसम्म ग्लायल सेल त बुझ्नुभयो। ल, अब हेरौँ यहाँनिर फेरि फङ्सनहरू दिएको छ। यो फङ्सनहरू हजुरले एकपल्ट यहाँबाट हेर्नु होला है, त्यो स्लाइडबाट। फेरि अब भएकै कुरा कतिपल्ट भनौँ हो कि नै? रेगुलेट के त? न्युरो ट्रान्समिटर लेभल छ। ल, अब कुरा गरौँ हामी न्युरोनको। ग्लायल सेल सक्यो, न्युरोनको कुरा गरौँ। मलाई एउटा कुरा भन्नु, यो न्युरोन भन्ने बित्तिकै structural unit of nervous system हो। हेर्नु, न्युरोन भन्ने बित्तिकै के त? Structural unit of nervous system हो।
ल यहाँनिर हेर्नुहोस् त, मेरो कुरा सुन्नुहोस्। न्युरोन के त हाम्रो structural unit of nervous system, structural unit of nervous system, nervous system. अब यहाँनिर एउटा कुरा गरौँ हामी। यो जुन न्युरोन छ नि, यसको केही प्रोपर्टी हुन्छ। के हुन्छ त्यसको केही property? That is our nice. के त? नाइस। के? नाइस। यहाँनिर हेर्नुहोस् त मलाई, आईबाट भन्नु पहिला, आईबाट हेरौँ, एनबाट मानौँ कि न्युरोन, न्युरोनलाई के मन पर्यो त हाम्रो? आइस। न्युरोनलाई के मन पर्यो? आइस। हेर्नु, आईबाट हाम्रो हुन्छ इरिटेबिलिटी। न्युरोनले के को फङ्सन सो गर्छ त? इरिटेबिलिटी। सीबाट भर्खर पढेर आउनुभयो होला नि त, नर्भ इम्पल्स कन्डक्सन। भन्नुको अर्थ यसले सीबाट के पनि देखाउँछ त? Conduction, conduction. र ईबाट के? एक्साइटेबिलिटी। ईबाट के? एक्साइटेबिलिटी। यतिसम्म ठिक छ। अब हामी यो न्युरोनलाई क्लासिफाई गरौँ on the basis of number of dendrites अनि एक्जोन। ठिक, हेर्नु, on the basis of number of dendrite र एक्जोन, त्यसको बेसिसमा यो जुन हाम्रो न्युरोन भन्ने मान्छे छ नि, न्युरोन भन्ने रामु, यसलाई कति पार्टमा डिभाइड गरे हुन्छ त वा कति टाइप्समा डिभाइड गर्छौँ त हामी? कि त यो युनिपोलार होला अरे, कि त के युनिपोलार, कि त स्युडो युनिपोलार, कि त स्युडो युनिपोलार। त्यसपछि यो के हुन सक्छ? बाइपोलार न्युरोन। त्यसपछि के त? मल्टिपोलार। यतिसम्म त सुनेर आउनुभयो होला नि त पहिले, त्यो कुरा ठिक छ कि नै? यतिसम्म सुन्नुभएको छ? अब हेर, युनिपोलार न्युरोन, यसको के पोलारिटी एउटा मात्र छ अरे। भन्नुको अर्थ यसमा एक जोन मात्र होला वा कुनै पनि ब्रान्चेस चाहिँ एक्सेसरी ब्रान्चेस छैन। यहाँनिर फिगरमा हेर्नुहोस्, युनिपोलर न्युरोन, यसमा कतिवटा प्रोसेस हुने भयो? अन्ली वान प्रोसेस हो। सेल बडी छ त्यहाँबाट। अब फेरि लायो सेल बडी के त? टेन्सन नलिनुहोस् के, म पार्ट्स अफ न्युरोन एउटा सेपरेट भिडियोमा हजुरहरूलाई सम्झाउने छु। पहिला मेरो कुरा बुझ्नुहोस् न। यो जुन हाम्रो सेल बडी छ, यहाँबाट कतिवटा प्रोसेस निकल्ने हो? एउटा। भन्नु गर्थ्यो के? युनिपोलर न्युरोन हो। युनिपोलर न्युरोनको रिलेटेड स्पेसिफिक भएर त्यसको लोकेसन बेसिसमा क्वेसन सोध्यो भने एउटा मात्र सम्झेर जानुहोस्, that is our CNS of invertebrate. तर प्राय युनिपोलरबाट क्वेसन सोधेको छैन। तर एउटा कुरा चाहिँ याद राखिदिनुहोस् ल, युनिपोलर न्युरोन कहाँनिर प्रेजेन्ट हुन्छ त? सिएनएस अफ वा central nervous system of invertebrate, central nervous system of invertebrates, invertebrates. ल, जुन इम्पोर्टेन्ट छ नि त्यसमाथि हामीले अलिक बढी फोकस गर्नुपर्छ है, हो कि नै? अब यो कुरा अर्कोतिर नलग्नु नि फेरि कि ला दाइले त कस्तो फिलोसफिकल कुरा गरिदिनु भयो, जुन इम्पोर्टेन्ट छ त्यतातिर फोकस गर्नु पर्यो। हामीले पहिला आफ्नो बेस बनाउनु पर्यो है। ल, स्युडो युनिपोलर, स्युडो भन्नुको अर्थ झुठा हो कि नै? झुटो हो कि नै? स्युडो युनिपोलर भनेको के हो त? झुटो। हेर्नु, यो जुन हजुरहरू अर्को कुरा नसम्झिनुहोस् है, यो जुन हाम्रो न्युरोन छ नि, यो न्युरोन हेर्नमा यो न्युरोन एक्ज्याक्टली हुने के त? युनिपोलर, बट हेर्ने कस्तो त? बाइपोलर जस्तो। स्युडो झुटो छ, मतलब म छु बेग्लै मान्छे तर देखिन्छु बेग्लै, भन्नुको अर्थ म झुटो भए कि भएन हो? ल ठिक छ। न्युरोनको केसमा स्युडो युनिपोलर भनेपछि actually it is unipolar but appears to be bipolar. ल अब हेरौँ, स्युडो युनिपोलरको एउटा मात्र लोकेसन जुन हामीले प्राय सोधिराखेको छ त्यो के त? Pseudo unipolar neuron is present in dorsal root nerve of spinal cord. फेरि बोल्छु है, pseudo unipolar neuron is present in dorsal root nerve of spinal cord. के त? स्युडो युनिपोलर न्युरोन हाम्रो कहाँनिर हुने भयो? Dorsal root ganglia of spinal nerve. ठिक छ, dorsal root ganglia of spinal nerve.
अब कुरा आयो बाइपोलर न्युरोनको। के को त? बाइपोलर न्युरोन हो र it is most important for us, that is bipolar neuron. Bipolar neuron छ भने एउटा के होला? एक्जोन, एउटा एक्जोन प्लस एउटा डेन्ड्राइट वा कतिवटा प्रोसेस त? दुईटा प्रोसेस हो। यो बाइपोलर न्युरोन जुन छ नि, यसको लोकेसन हेर्नुहोस् त, मैले यहाँनिर के लगाएको छु त? चस्मा। यसको कतिवटा पोल जस्तो हेर्नु भइरहेछ, एउटा यो, एउटा यो, यसरी सम्झिने भयो। अब हेर्नु, यो चस्मा लगाउँदाखेरि यो चस्माले मेरो कुन कुन पार्टलाई टच गरेछ त? पहिला नाकमा टेक्या छ, नाकमा टेक्या छ कि नै? आँखालाई ढाक्या छ, नाकमा टेक्या छ, आँखालाई ढाक्या छ र कानमा गएर ठम्याएछ कि नै? कानमा गएर अड्या छ कि नै? नाकमाथि टेक्ने, आँखालाई छोप्ने, कानमा अड्ने, नाकमाथि टेक्ने, आँखालाई छोप्ने, कानमा अड्ने, तिनवटा लोकेसन यसको भयो। आँखालाई छोप्या छ भन्नुको अर्थ रेटिनातिर पाउने भयो, नाकमाथि टेक्या छ भन्नुको अर्थ अल्फ्याक्टरी रिजनतिर पाउनुभयो वा अल्फ्याक्टरी एपिथेलियममा पाउने भयो वा अल्फ्याक्टरी सेलमा पाउने भयो। आँखालाई छोप्या छ रेटिनामा पाउने भयो, नाकमाथि टेक्या छ अल्फ्याक्टरी रिजनमा पाउने भयो, कानमाथि गएर अड्या छ भने इन्टर्नल इयरमा पाउने भयो। कस्तो रमाइलो है। अब दाइ चस्मिस भनेर नभन्यो नि फेरि दाइलाई। बाइपोलर न्युरोनको लोकेसन पो सिकाएको मैले। नाकमाथि टेकेको थियो कहाँनिर पाउने भयो? Present in. अब कसैले भन्छ यो के हो त? यो प्रेजेन्टको सिम्पल भर्जन है। प्रेजेन्ट इन अल्फ्याक्टरी रिजन, के त अल्फ्याक्टरी रिजन, त्यसपछि रेटिनामा पाउने भयो, आँखाले छोपेको छ नि त, रेटिनामा पाउने भयो। त्यसपछि कहाँनिर त इन्टर्नल इयरमा पाउने भयो, कहाँनिर त इन्टर्नल इयरमा पाउने भयो। अब बाँकी रह्यो के हाम्रो मल्टिपोलर न्युरोन। के बाँकी रह्यो त मल्टिपोलर न्युरोन। हेर्नु त यो मल्टिपोलर न्युरोन के हो त? मोस्ट कमन के हो यो मल्टिपोलर जो धेरै छ प्रेजेन्ट, त्यसको एबन्डेन्सी हुन्छ कि हुँदैन? मल्टिपोलर छ भने यसको पोलारिटी युनि डिरेक्सनमा होला कि बाई डिरेक्सनमा होला कि मल्टिपल डिरेक्सनमा होला? मल्टिपल डिरेक्सनमा होला। अब मैले डान्स गरेर देखाएको होइन है। मल्टिपोलर न्युरोनको पोलारिटी के त चारैतिर। त्यसपछि हेर्नु यहाँनिर प्रोसेस पनि के हुने भयो? धेरै हुने भयो कि नै? ठिक छ। त्यसपछि यसको लोकेसन बेसिसमा त्यति क्वेसन त सोध्दैन, किनभने जुन स्पेसिफिक छ त्यसलाई टार्गेट गरेर जहिले पनि क्वेसन सोध्ने है। ल हेर्नु, जुन हाम्रो यो मल्टिपोलर न्युरोन छ नि, यो कहाँनिर प्रेजेन्ट हुन्छ त? सेन्ट्रल नर्भस सिस्टममा पनि, पेरिफेरल नर्भस सिस्टममा पनि। त्यसो भए यहाँबाट हजुरहरूले सम्झिने के त? बाइपोलर न्युरोनको लोकेसन जुन कि दाइले भनिदिनु भयो, आँखालाई छोप्ने, नाकमाथि टेक्ने, कानमा गएर अड्डिने। त्यसपछि pseudo unipolar, that is अब dorsal root ganglia of spinal nerve. त्यसपछि युनिपोलर, युनिपोलर यदि सोधिराखेको छ भने central nervous system of invertebrate भनिदिनुहोस्। यतिसम्म ठिक छ? ल यतिसम्म ठिक छ कि नै भन्नुहोस्। यतिसम्म कुरा गरौँ। अब चाहिँ हाम्रो अर्को भिडियोमा म हजुरहरूलाई स्पेसिफिक भएर पार्ट्स अफ न्युरोन पढाउने छु। त्यसपछि बल्ल हामी कतातिर गएर डाइभ गर्ने हो त? सेन्ट्रल नर्भस सिस्टम र त्यसपछि peripheral nervous system, nerve impulse conduction, अनि यसरी गरेर हाम्रो होल टपिक कभर हुनेछ है। हामीहरूसँग कनेक्ट भएर बस्नुहोस् र यदि कुनै पनि कुरा बुझेको छैन भने, कुनै पनि कुरा बुझेको छैन भने र जहाँनिर पनि गाह्रो लागेको छ भने कमेन्ट गर्नुहोस् है, र फिडब्याक दिन नछुट्याउनुहोस्, किनभने आजको हजुरको फिडब्याकले फेरि भोलि हजुरले योभन्दा बेस्ट पाउनुहुनेछ। अब फिडब्याक दिनु भएन भने ला I am serving the best भन्ने फिलिङ आउँछ नि त, तर त्यस्तो छ कि छैन हो कि नै, त्यो कुरा त जान्नु पर्यो। त्यही भएर जे पनि बुझ्नु भएको छैन भने तल चाहिँ फिडब्याक दिएर जानु है। ल यतिसम्म गरौँ है। See you next time, till then bye bye है। ल बेस्ट अफ लक।